भनौँ अहिले चाहिँ यहाँ तलबाट यसरी यो माथि बाटोको लागि नै हो। म अहिले यहाँ गोपाल दाइसँग पनि कुराकानी गर्नेछु यसरी।
ल
ल, यो चाहिँ बालुवा अहिले
भने जस्तो परिस्थितिले जस्तो निम्न छ त्यस्तै स्वीकार्नुको अलावा अर्को
क्या सबै अब खाली भएको छ होइन, फुलहरू छन् त्यहाँ, प्लान्टहरू।
आजको चाहिँ एकदम मल्टी काम भयो, ढुङ्गा, बालुवा, ब्लकहरू होइन, अनि त्यो हाम्रो मितेरी पुलको मेन गर्डर उचाल्ने काम भयो।
हो।
एकदम रमाइलो र मिक्स काम भयो भनौँ न, खालि ढुङ्गा मात्र नभएर सबै।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नु सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज चाहिँ विशेष गरी रक गार्डनमा बृहत श्रमदान, त्यसै गरी रक गार्डन नजिकै धमाधम मितेरी पुलको काम, पानी पनि आउँदैछ, काम पनि हुँदैछ होइन। अहिले यो फर्मा को काम हुँदैछ र यसरी यो काम देखाउँदै आज चाहिँ म रक गार्डनमा श्रमदान हुँदैछ, त्यहाँको बारे नै जानकारी दिन जाँदैछु र यहाँ पनि काम हुँदैछ यसरी धमाधम। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, आज चाहिँ विशेष गरी रक गार्डन भरिभराउ श्रमदाताहरूबाट रक गार्डन यो विशेष गरी हस्तान्तरणको दिन नजिकिँदै गर्दा चाहिँ यसरी श्रमदाताहरू श्रमदान अभियानमा ओहो यसरी यो लस्कर चाहिँ कहाँसम्म छ त भनेर म देखाउँदैछु। श्रमदाताहरू हुनुहुन्छ यहाँ। नमस्कार, शङ्कर गुरु पनि हुनुहुन्छ। खै
पनि आएको छ।
अहिले त देखेको छुइनँ मैले चाहिँ।
ए ल,
ल, यो चाहिँ बालुवा अहिले। ल, आज चाहिँ यो बालुवा होला, यो बोरामा बालुवा असार्ने काम हुँदैछ। ओहो, ल नमस्कार दाजु, माकुम दाई
त्यो म भरेर ल्याइदिन्छु। पानी खाँदै त्यही त,
पानी खाँदै हुन्छ, पानीको काममा व्यस्त जहिले, अहिले चाहिँ पानी पिउँदै हुनुहुन्छ।
पानी काममा व्यस्त, पानी खाँदै। अब जहाँ पानी त्यहीँ जिन्दगानी, आफ्नो त देखिरहने बानी, गर्दैन कसैलाई हानि, के कसो त नानी, ल लिनुहोस् पानी।
ओहो, यता नमस्कार,
बिरको नानी
बिरको मनिषा बिरको
यहाँ बालुवा है।
यो बालुवा
आज रक गार्डनमा पनि श्रमदान गर्ने मौका मिल्यो
रक गार्डनमा रकिङ स्टाइलले चाहिँ भनेको आज बालुवा बोकेको हुँदैछ।
उता जानु न, यो बाटोमा नउर्नु
है। रकिङ स्टाइल सधैँ त डोको होइन,
रकिङ स्टाइल।
डोको हुन्छ
आज त
पानी पाउनु भयो यता
रकिङ स्टाइलमा रक गार्डनमा।
अब त्यो के भन्छ नि, जसरी मादल बज्छ त्यसै गरी नाच्नुपर्छ भने जस्तो परिस्थितिले जस्तो निम्न छ त्यस्तै स्वीकार्नुको अलावा अर्को कुनै उपाय रहेनछ मान्छेको। त्यसले गर्दाखेरि आजको चाहिँ अब यो खालकै नै एउटा फिट भयो।
र कस्तो बन्यो दाइ रक गार्डन?
रक गार्डन त खै कुनै जमानामा 1 करोड 50 लाख लगानी गरेको हामीले गरेको भन्थ्यो, अब आएर हेरेको मर्न लागेको दुईवटा सर्प र कछुवा एउटा देखेको छ, त्यति देखियो, बाँकी त केही देखिएन।
केही भएन।
खोइ हामीले त
ल हाँस होला है।
त्यही त कछुवा, सर्प, हाँस, अनि त्यो वरतिर परेर घाँसै घाँस, त्यहाँ एउटा पनि थिएन बाँस है। अनि पछिबाट हेर्नु त रक गार्डन भयो, यति सुन्दर भएको छ यहाँनिर, यति धेरै लगानी छ। यो सबै कुरा चाहिँ अब एउटा मेहनत र सबैजनाको साथ सहयोग र त्यो एउटा हुन्छ र गर्न सकिन्छ भन्ने दृढ सङ्कल्पको कारणले गर्दाखेरि यो भएको हो होइन। होइन भने बजेटकै मात्रै कुरा हो भने त यहाँ त करोडौँ करोड त पहिले नै यो खोलाले खाइसकेको रहेछन् त्यस्तो। तर अब अहिले यसरी भइरहेको छ। अब आज तपाईँले देखिसक्नुभयो कहाँ कहाँबाट मान्छेहरू आउनु भएको छ श्रमदानको लागि होइन।
हो, श्रमदानको लागि हजुर।
एउटा श्रम नगरिकन भ्रम छरेर मात्रै काम हुँदैन, श्रम गर्नुपर्छ। श्रमको कारणले गर्दाखेरि आज विश्वका टप देशहरू भनेको इकोनोमिक स्तरहरू उठाएको पनि श्रमको कारणले गर्दाखेरि हो। श्रम नगरिकन हुँदैन भन्ने चाहिँ सबै मान्छेहरूलाई त्यो थाहा भइसकेको
खुकुरी अलिकति दुलो बनाउँ।
ल यहाँ माकुम दाइ काम पनि गर्दै हुनुहुन्छ होइन, यसरी कुराकानी पनि।
कहाँ यहीँनिर हजुर?
कहाँ दुलो पार्ने पानीको?
त्यहाँ जानुपर्ने होला दाइ। हस् हुन्छ दाइ, काम गर्दै हुनुहुन्छ।
हजुर मेरो
ल यहाँ आज रक गार्डेनमा होइन, रक तरिकाले काम हुँदैछ। यहाँ विश्राम हो त, पानी पनि पर्दैछ, घाम पनि होइन।
एकछिन यहाँ के अरे रेस्ट गरेको हौ नानी। अनि ठिकै छ नानी, यतिको त
र यसरी बृहत हुनुहुन्छ आज श्रमदानमा, यसरी एकदमै खुसीका साथ। ल ओहो, र यहाँ दाइसँग कुराकानी गर्दा गर्दै होइन काम पनि गर्नुपर्ने हुन्छ। यहाँ विशेष गरी श्रमदानकै लागि हो। र यहाँ मेयर आफै हुनुहुन्छ। बालुवा सकेको होला है।
बाल्न सकेको
ओहो, एकैछिनमा लागे।
यो लास्ट हो,
अब ढुङ्गाको पालो।
यो लास्ट हो भने बोकेर ल्याउनु त।
फलो ल सकेको भन्ने कुरा आयो। ल रक गार्डेनमा आज बृहत श्रमदान। ल अब चाहिँ बालुवाको काम सकेपछि चाहिँ अहिले ढुङ्गाको लागि फेरि अर्को ठाउँ यसरी। दर्शक महानुभाव, अहिले चाहिँ ढुङ्गाको लागि फेरि श्रमदाताहरू ल नाचगान रमाइलो पनि श्रमदान पनि। हो। ल यहाँ चाहिँ सचेत धराने समूह टिमसँगै मिसिँदै यसरी यो ढुङ्गा ओसार्ने काम हुँदैछ। यो यहाँ चाहिँ बाटोको लागि हो, बाटो आउनु
रमाइलो नि यो श्रमदानको एउटा मेला लागेको छ आज।
है। यो हाम्रो यो रक गार्डेनमा पहिलोचोटि हो कि दाइ? पहिले पनि
होइन, पहिला नि भएको छ दुई तिनपल्ट, तर आज अलिकति आज बृहत भन्दा नि ठिकै हो। आज धेरै आउनु भएको छैन, तर पनि यो एरिया सानो
यो ठाउँलाई त बृहत नै छ
बृहतै छ, किनभने अब जता पायो त्यति हिँड्नु मिल्दैन होइन, ओरेटो बाटो हिँड्नु पर्ने, त्यही भएर अलिकति भिडभाड देखेको क्या।
हो।
सबै अब खाली भएको छ होइन, फुलहरू छ नि त्यहाँ, प्लान्टहरू, त्यो भएर
ठाउँ सानो छ होइन, ठाउँ सानो त होइन तर अब बाटोमा हिँड्नुपर्ने हुन्छ धेरैभन्दा धेरै।
प्लान्टहरू छ जता पायो त्यति अलिक होल्ड गर्नु पऱ्यो, त्यही भएर
र आज श्रमदाताहरू आउनु भएको छ। काम चाहिँ के कस्तो हुँदैछ तपाईँहरूले भने जस्तै?
एकदम राम्रो आज काम। मेजर कामहरू पुलहरू पारिनु कि ब्लकहरू ओसारे, बालुवा ओसारे, अलिक ढुङ्गाहरू छ अलिअलि, यो बाटोको उब्रेको ढुङ्गा त्यो गर्ने काम छ, त्यहाँबाट सकियो
अब फेरि यो रक गार्डेनलाई श्रमदान अब यस्तै आवश्यक पर्छ पर्दैन दाइ? अब यो
पर्छ पछि, किन पर्दैन, पर्छ, पर्दैन पछि, पर्छ।
हस्तान्तरण अगाडि त पर्दैन होला, हस्तान्तरण पछि त फेरि होइन आवश्यक त छ यहाँ। हस्, धन्यवाद दाइ। यता राजकुमार दाइ हुनुहुन्छ।
नमस्ते।
नमस्कार दाइ, निकै लामो समयपछि हाम्रो भेटघाट है।
बहिनी, अब यता अब अरूतिर श्रमदान हुन्थ्यो, यता हुँदैन थियो, त्यही भएर यता आइएन।
हो,
अनि उता अब कोकातिर है, अनि अरू अरू ठाउँतिर गइयो, त्यो भएकोले गर्दा।
अहिले यो श्रम संस्कृति पार्कमा चाहिँ अलिक कमै देखिनु भएको छ।
यो चाहिँ किनभने अब हाम्रो आफ्नो आफ्नै जिम्मेवारी हुँदो रहेछ। त्यो जिम्मेवारी चाहिँ हामीले पुरा गरिसक्यौँ। जुन ग्रामीण वाल अनि यो श्रम संस्कृति प्रवेशद्वार, योहरू चाहिँ हामीले जिम्मा गरेर अब हाम्रो टिमले गरेको थियौँ होइन।
प्रवेशद्वार हजुर
त्यो पुरा भइसकेपछि यता चाहिँ अब एसडिएसको भयो, अरू अरू ठाउँ अब हाम्रो कोका उता तपाईँको भन्नुपर्दाखेरि त्यो अब फायर लाइन बनाउन हो, यता यता चाहिँ गइरह्यौँ।
हो
अब यता चाहिँ पर्दैन थियो अब, तर पनि यो सचेत धराने समूहको भागमा परेकोले गर्दाखेरि यहाँ कम्ती आउँथ्यौँ।
हो,
तर पनि अहिले तपाईँको यो सचेत धराने भए पनि, स्वतन्त्र नागरिक समाज भए पनि, एसडिबी अब दिदीबहिनीको गार्डन भए पनि, जसको भए पनि एउटा धरान र समग्र देशको विकासको लागि भएकोले गर्दाखेरि आजको श्रमदान चाहिँ हामी सचेत धराने समूह एसडिएस
रक गार्डन।
गार्डनमा भनौँ न आएका छौँ। सचेत धराने समूहको गार्डनमा चाहिँ श्रमदान गर्दैछौँ।
र कस्तो बन्यो दाइ?
त्यही भन्न चाहन्छु।
तपाईँ निकै दिनै हराउनु भयो भनौँ न होइन, देखिनु भएको छैन।
है
त्यसै टिकट घर बनाएर जानुभयो, ग्याबिङ वाल लाएर जानुभयो।
ए टिकट घर ग्यार्बिन वाल लायौँ। अब एक महिनामा ग्यार्बिन वाल हामी लगभग लगभग तपाईँको 20-30 लाखको काम चाहिँ हामीले अब तपाईँको भनौँ न नगरको बजेट 4 लाख, लगभग लगभग 4 लाख 5 लाख हाराहारीको बजेट र बाँकी अब श्रमदानबाट गर्दाखेरि हामीले 20-25 लाखको काम हामी ग्रामीण वालबाट अब लगाएर हामीले सकेर गयौँ होइन। अब एउटा विकासको लागि त्यति बचायौँ हामी, श्रमदान गरेर त्यति बचायौँ। प्लस अब अरू अरू धेरै धेरै कामहरू अब हामीले गरेका छौँ, अब गरिरहेका छौँ, जोइन भइरहेका छौँ, अब पाइप लिइरहेका छौँ। अब अहिले दोस्रो पार्ट टू कोका पार्ट टूको लागि अब रेगुलर गइरहेका छौँ त्यतातिर।
कोका हजुर है,
अनि त्यतातिर जाने भएकोले गर्दाखेरि यता कम्ती उपस्थिति भएको त्यति मात्रै भइरहेछ।
यतातिर अलिक कम देखिनु भएको रहेछ, तर जोइन त भइराख्नु भएको छ होइन। एउटा
किनभने राम्रो काम र अब समग्र धरानको विकासको साथसाथै देशको विकासको लागि हामीले अब दिल चित्त लगाएर भनौँ न अब इँटामाथि इँटा थप्ने काम चाहिँ अब रेगुलर नै भइरहेकै छ। अब कतिपय मान्छेहरू चाहिँ भन्छन् अब श्रम भनौँ न एक दिन दिनको के अरे 7 दिनमा तपाईँको एक दिन देशको लागि, 6 दिन पेटको लागि भन्छन्। अब हामी चाहिँ अभियान चलाएर अभियन्तै भएर तपाईँको सातै दिन हामी चाहिँ अब देशको लागि नै लडिरहेका छौँ, गरिरहेका छौँ।
हो
त्यो सुनाउन चाहन्छु। किनभने अब तपाईँको कहिले कता कहिले कता अब जिम्मेवारी भएपछि त्यो पुरा गर्नु पऱ्यो। त्यो पुरा गर्ने काममा चाहिँ हामीले अब सातै दिन अभियानमै लागिरहेका छौँ।
हो लागिराख्नु भएको छ। हस्, धन्यवाद दाइ कुराकानीको लागि।
ल हस् त, जानी नजानी दुई शब्द बोल्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद। ल
हस् दर्शक महानुभाव, अहिले भर्खरै मैले राजकुमार दाइसँग कुराकानी गरेँ र अब चाहिँ म यहाँ काम हुँदैछ, यो काम देखाउँदै म माथि सम्म जानेछु। यो ढुङ्गा चाहिँ विशेष गरी अहिले यो बाटोको निर्माणको लागि यसरी यहाँ माथि लाने काम हुँदैछ। ल यसरी ओहो दर्शक महानुभाव, अहिले चाहिँ यहाँ तलबाट यसरी यो माथि बाटोको लागि नै हो। म अहिले यहाँ गोपाल दाइसँग पनि कुराकानी गर्नेछु। यसरी बृहत श्रमदान भइरहेको छ, निकै ठुलो सङ्ख्यामा हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यो सानो ठाउँ छैन, रक गार्डन निकै ठुलो ठाउँ छ र यो ठाउँमा यो एक फन्को लाएर यहाँ देख्न सक्नुहुन्छ, यहाँ ढुङ्गा ओसार्ने काम भइरहेको छ र इन्टरलक पनि ल्याइसकेको छ। अब चाहिँ म यहाँ सचेत धराने समूहको डिजाइनर हुनुहुन्छ दाइ गोपाल राई दाइ हुनुहुन्छ, उहाँसँग नै कुराकानी गरौँ। त्यसै गरी
भारी पनि तपाईँको यहाँदेखि हो माथि धनकुटा छिन्दाङदेखि पोखु छिन्दाङदेखि
नमस्कार दाजु,
नमस्कार बहिनी।
बोकेर
ढुङ्गा,
ढुङ्गा
चतरा ल्याउनु पर्ने त्यस्तो भारी पो बोकिन्छ त अहिले र
यो ढुङ्गा चाहिँ हाम्रो बाटोको लागि के के को लागि दाइ?
बाटो होइन, यहाँ अब हाम्रो नाली बन्छ कि यो बाटोको छेउमा, त्यो नालीको लागि यता माथिबाट आएको जति पनि बगुवा पानी हुन्छ नि, त्यसलाई चाहिँ यताबाट डाइभर्ट गरेर उता लाने।
ए हो, ए हाम्रो त्यहाँ भनेपछि पानी बग्ने नाली तयार हुन्छ।
हजुर, नालीको लागि।
र आज विशेष गरी श्रमदान रक गार्डनमा होइन, कस्तो भइरहेको छ दाइ?
हजुर,
श्रमदाताहरू यति धेरै ठुलो सङ्ख्यामा आउनु भएको छ।
एकदम आजको चाहिँ एकदम मल्टी काम भयो, ढुङ्गा बालुवा ब्लकहरू होइन, अनि त्यो हाम्रो मितेरी पुलको मेन गर्डर उचाल्ने काम भयो।
हो।
एकदम रमाइलो र मिक्स काम भयो भनौँ न, खालि ढुङ्गा मात्र नभएर सबै कुरा भयो भनौँ न। अनि छिटो छिटो नै हुँदैछ तपाईँको।
र रक गार्डनमा तपाईँहरूले यो हस्तान्तरण नगरी त यहाँ श्रमदान हुन्छ भन्ने त लागेको थिएन होला है दाइ?
होइन, यो होइन, पहिलादेखि एक दुईचोटि चाहिँ हामीले सोचिरहेको थियौँ।
अभियान हो
अस्ति एकचोटि चाहिँ हाम्रो ग्याबिन वालको भयो, अनि यो पनि अब हामीले त्यही हस्तान्तरणको तयारीको अगाडिको लागि नै चाहिँ गरेको। यो पनि त्यही हिजो अब यो पछि त अझै हुन्छ होला, त्यो चाहिँ थाहा भएन मलाई।
अझै पनि होइन।
हजुर
अहिले विशेष गरी धेरै ठाउँमा अब अभियान चलिरहेको कारणले गर्दा पनि त्यति यो अब विशेष गरी गार्डन हुँदी चाहिँ श्रमदाताहरू टाइम दिन पाउनु भएको छैन।
हजुर, हजुर।
त्यसै
हाम्रो फेरि त्यस्तो धेरै सधैँ चाहिँदैन, भित्रको काम त हामीले थोरै मान्छेले पनि गर्नु सकिहाल्छौँ।
हो
यो बाहिर यो ठुल्ठुलो कामहरू जस्तो आज यो हाम्रो किनभने यो गेट अगाडि छिट्टै क्लियर गर्नुपर्ने थियो नि त, त्यसले गर्दाखेरि चाहिँ हामी आफैले चाहिँ नभ्याउने भएको कारणले गर्दा चाहिँ अझै आजको जस्तो यो चाहिँ खाँचो थियो कि तपाईँको।
हो, त्यहाँ तपाईँहरूले आह्वान त गर्नुभएको थिएन नि?
आह्वान भन्नाले यसको म्यानेजमेन्ट त हाम्रो यहाँ सिनियर मेम्बरहरूले गर्नुभएको होला, त्यो चाहिँ मलाई थाहा भएन होइन। र यो चाहिँ आह्वान भन्दा पनि उहाँले चाहिँ सल्लाह गरेर छलफल गरेर गर्नुभएको होला।
ए स्वेच्छाले श्रमदानहरू पनि अब मेयर हर्क साम्पाङसँग आएर चाहिँ यहाँ है भनेर आउनुभयो जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर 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 हजुर, आह्वान उहाँले उहाँ त लेख्नु भएको थियो, तर हामीले चाहिँ अगाडि नै यस्तो गर्ने भन्ने सरसल्लाह, हल्का सरसल्लाह चाहिँ भएको थियो।
हजुर हजुर।
अनि त्यही अनुसार चाहिँ सायद उहाँहरू सल्लाह भएर गर्नुभएको।
ए सल्लाह गर्नुभएको थियो, गर्नै पर्छ भन्ने चाहिँ थिएन।
हजुर हजुर हजुर, गर्नुपर्छ नि, यो यति चाहिँ गर्नै पर्ने थियो होइन।
हो,
अब योभन्दा फाल्टो काम त अरू पनि छ, तर अरू चाहिँ हामीले पछि हामी बिस्तारै गर्छौँ भनेर।
आफै सकिन्छ भनेर विशेष गरी आज चाहिँ।
हजुर, यो चाहिँ ह्यान्डओभरभन्दा अगाडि चाहिँ अलिकति सनाकसिनिक बनाउनु पऱ्यो होइन, सफा बनाउनु, त्यही भएर।
अब यो काम गर्नलाई कति दिन लाग्थ्यो होइन, कति जनशक्ति चाहिन्थ्यो?
धेरै लाग्थ्यो, हाम्रो त ह्यान्डओभरको दिनै पर्थ्यो तपाईँको।
आज छोटो समयमा यसरी
हजुर, एकदम एकदम हामी महिनौ लाग्ने काम चाहिँ आज यहाँ हाम्रो श्रमदारहरू आउनु भएर एकदम छिटो भइरहेको छ तपाईँको। अब यसले चाहिँ हामीलाई अरू काममा एकदम छिटो हाम्रो हात बढ्छ कि, त्यो चाहिँ मेन कुरा हो।
र जनशक्ति होइन यसरी मिल्यो भने त जे कुरा पनि, अघि हामीले पुल लगेको पनि देख्यौँ होइन, कमिलाको ताँती जसरी होइन त्यति गह्रौँ थियो त्यो पुल।
हजुर हजुर त्यो एकदम गाह्रो थियो।
तर तपाईँहरू अब सबै मिलेपछि त सम्भव पनि भयो, पुर्याउनु पनि भयो।
त्यो पुल पनि तपाईँको उता वर्कसपमा चाहिँ डल्लै बनेको हो, यहाँ ल्याउनुको लागि चाहिँ काटेको हो।
हो। ओहो, भनेपछि अझै त्यो लामै थियो।
डल्लै थियो, लामै थियो, तर हामीलाई ट्र्याक्टरमा केहीमा ल्याउनु गाह्रो भयो फर्स्ट अफ अल, अनि यहाँबाट भित्र ल्याउनु पनि गाह्रो भयो, त्यही भएर चाहिँ हामीले काटेर लगेको।
ए, अब धेरैजनाले त्यो पुलबारे चाहिँ अब यो गाह्रो भयो होइन, टुक्रा टुक्रा ल्याएर यहीँ जोड्दा पनि हुन्थ्यो होला भन्ने कुरा पनि राख्नुभयो।
हजुर,
तर अब त्यसो गर्दा चाहिँ
त्यो तपाईँको उहाँ चाहिँ अब एकदम वर्कसपमा सबै कुरा जस्तो बङ्गाउनेदेखि लिएर तपाईँको एकुरेट मेजरमेन्ट लेबलिङको सबैको त्यहाँ छ होइन। यहाँ गर्नुपर्ने चाहिँ हामीले एउटा प्लेटफर्मै बनाउनुपर्छ, प्लेटफर्म बनाउँदा खर्च धेरै हुन्छ होइन, अनि त्यसले गर्दा चाहिँ उहाँ बनाएर बोकेर लिएर गयो, सजिलो।
यहाँ सम्भव नभएरै हो होइन, यहाँ खर्च प्लस सामानहरू होइन, काम गर्नेहरू
सम्भवभन्दा खर्च धेरै हुन्छ यहाँ सामान, फेरि यहाँ काम गर्ने मान्छे, फेरि यहाँ इलेक्ट्रिसिटीको अलिकति भने जस्तो ऊ पुग्दैन होइन, त्यस्तो हुन्छ। हजुर हजुर
भोल्टेजहरूमा होइन, त्यसरी चाहिँ यसरी ल्याइयो भनेर जानकारी दिएँ। किनभने यो त एकदमै डेन्जरै हो नि त होइन, त्यो सार्दा ओर्दा होइन कसैलाई काट्न सक्थ्यो, किच्न सक्थ्यो,
हजुर, डेन्जर हो नि। हजुर, सक्ने ढाडहरूको समस्या हुने त्यस्तोहरू हुन्छ, ढाड सर्किने यताउता।
तर पनि सम्भव भयो होइन त्यहाँसम्म।
सम्भव एकदम सहज तरिकाले भयो तपाईँको। हामी यहाँ सबैजना एकदम एक्सपर्ट भइसक्नु भएको छ नि त उसाल्ने सार्नेहरूमा, त्यही भएर सजिलो भयो कि।
धेरै है यो श्रमदान अभियानले अनुभवी बनाएकै हो दाइ।
श्रमदानले त तपाईँको अब धेरै कुरा बनाउनु भयो, जस्तो मिलेर काम गर्नेमा होइन, अनि आफूले कमिटमेन्ट, सोसियल कमिटमेन्ट अब हुन्छ नि, हामी सामाजिक उसमा क्षेत्रमा दिनु सक्ने होइन कमिटमेन्टहरू, हो त्यो सबै कुरा चाहिँ यो उसले सिकाइरहेको छ नि त तपाईँको, मेन चाहिँ त्यो हो। अनि अब यहाँ आउनेहरू कतिजना एकदम खुसी हँसिलो हुन्छ, पसिनै पसिना भए पनि, त्यो भनेको चाहिँ उहाँहरूको स्ट्रेस पनि छैन होइन, यहाँ आएर उहाँहरूले एउटा खुसी, स्ट्रेस फ्री, अनि तपाईँको एक्सर्साइज पनि भयो होइन, अनि मेन चाहिँ कम्युनिटीमा मिलेर काम गर्नु पाउनुभयो, मेन चाहिँ त्यो हो तपाईँको।
यसरी सबै स्वेच्छाले आउनु भएको छ, खुसी पनि हुनुहुन्छ होइन।
हजुर।
अब के के कुराहरू अब सुनिन्छ र पनि अब यो दुःख पनि लाग्छ त्यो बारे पनि होइन दाइ। अब
अब त्यो के के आउने त म चाहिँ अब खासै वास्ता गर्दिनँ होइन, आफ्नो रफ्तारमा जान्छु म चाहिँ, त्यही भएर म त्यति बाहिर उसमा पनि देखा पर्दिनँ होइन।
हो
अनि आफ्नै रफ्तारमा जाने, त्यो फेरि बाहिर सुन्ने डिस्टर्बेन्स हुन्छ, डिस्ट्र्याक्ट हुन्छ, आफ्नै काम भनेपछि गर्नु पाउँदैन।
हो
अब आज म यहाँ तपाईँको हाम्रो मेयरज्यूसँग मिलेर सबै कता कता के के हेरिरहनु पर्ने हुन्छ, डिजाइन हेरिरहनु पर्ने हुन्छ, कसरी फुल के गर्यो कि त्यो पनि हेरिरहनु पर्ने हुन्छ, पोखरीमा अघि बिस्कुट हाल्छ नानीहरूले त्यो हेर्नुपर्ने हुन्छ होइन।
हो,
अनि तपाईँको यहाँ हाम्रो बुढा सुब्बा लगाएको छ आज विजयपुर डाँडामा, त्यो हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले एकदमै धेरै कुरा हेर्नु पर्ने कारणले त्यतातिर ध्यान गर्ने मलाई फेरि एकदम गाह्रो हुन्छ कि, डिस्टर्ब हुन्छ।
काममा समस्या होइन।
तपाईँको मैले यहाँ एउटा सानो डिजाइन बाङ्गो गरिदिएँ भने तपाईँको पछिसम्म त्यो कुरा चाहिँ ऊ भइरहेको छ। जस्तो अब आज यहाँ बेन्ची लगाएको छौँ हामीले, बुढा सुब्बा लगाएको छौँ, हिजो हामीले त्यहाँ पिङ लगायौँ होइन।
हो,
त्यो एकुरेट गरेन भने म त डिस्ट्र्याक्ट त हुनै मिल्दैन।
त्यही भएर बाहिरको कुरालाई त्यति ध्यान पनि दिनु हुँदैन होइन, आफ्नो काम हो।
हजुर, अब वास्तवै भनौँ ध्यान दिइँदैन त्यो। अब के के कुराहरू भइरहेको छ त्यो आफ्नै ठाउँमा हुँदै गर्छ, हामी आफ्नो ठाउँमा काम गर्छौँ। डिस्ट्र्याक्ट भयो भने चाहिँ काम स्लो हुन्छ क्या तपाईँको। जस्तो आज म यहाँ डिस्ट्र्याक्ट भएर मेरो अरू कामले ध्यान दिन पाएन, यहाँ धेरै कुरा मिस हुन्छ नि त। सबैले फेरि मलाई पर्खिरहनु भएको हुन्छ होइन, कहाँ के गर्ने कसो गर्ने भनेर क्या।
हो। हस्, धन्यवाद दाइ। जाँदा जाँदै तपाईँलाई हेरिराख्नु हुने दर्शक महानुभावलाई के भन्नुहुन्छ आज विशेष गरी होइन, श्रम अभियान छ, बृहत श्रम अभियान छ रक गार्डनमा।
धन्यवाद। हजुर। अब हजुर आज के भन्न चाहन्छु नि, आज श्रमदानमा अब कतिजना आउनु चाहनु भएको थियो होला होइन, आज साकेलाको दिन पनि पऱ्यो।
हो,
उहाँहरू नआए पनि उहाँहरूलाई यो हेरेर उहाँहरूले देखिहाल्नुहुन्छ आज के भयो भनेर होइन। उहाँहरूसँग फ्युचर हामी अवश्य जोडिने नै छौँ। र अब हाम्रो यहाँको शुभचिन्तक, हाम्रो यहाँको गार्डन प्रेमीहरू र यहाँ भिजिट गर्न आउनेहरूलाई चाहिँ अब 8 गतेदेखि खुलेपछि आउनुहोस् होइन, अनि यहाँको रमणीय वातावरणमा मजा लिएर जानुहोस्, आनन्द लिएर जानुहोस्, स्ट्रेस फ्री भएर जानुहोस् होइन। यहाँ केही सरसल्लाह तपाईँहरूको पनि केही यहाँ एकदम जाने बुझेको कुराहरू छ, आइडिया छ भने हाम्रो एसडिएस रक गार्डनको पेजमा, सचेत धरानी समूहको पेजमा सेयर गरिदिनुहोस् होइन। हामीलाई राम्रो लाग्ने कुराहरू हामी अवश्य त्यो कुरालाई चाहिँ हामीले यहाँ मनन गर्छौँ, पछि फ्युचरमा के गर्न सक्छौँ सोच्छौँ होइन। अनि नत्र भने अब सुझाव सल्लाहलाई हामी जस आभारी नै छौँ।
हस्, धन्यवाद दाइ।
धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ रक गार्डनको डिजाइनर गोपाल राई दाईसँग कुराकानी गरेँ र यसरी यहाँ धमाधम काम भइरहेको छ। र यहाँ गीत गाउनेसँगै रमाइलोसँगै काम पनि हुँदैछ र यहाँको बारेमा चाहिँ धेरैभन्दा धेरै जानकारी दिए जस्तो लाग्छ। अब चाहिँ म यो मन्दिर राखेको ठाउँतर्फ लानेछु। यसरी निकै ठुलो सङ्ख्यामा बाँडिएर काम हुँदैछ र यता पर देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङको टिम हुनुहुन्छ भने यता माथि श्रमदाताहरू यसरी। ओहो। र दर्शक महानुभाव, म यो दृश्य देखाउँदै अब चाहिँ भने तपाईँहरूलाई यो मन्दिर चाहिँ यहाँ राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो विजयपुर डाँडा, विजयपुर डाँडादेखि त्यो चाहिँ मन्दिर राखिएको छ। त्यो डाँडामा चाहिँ चढ्न नपाइने भनिएको छ। र रक गार्डनको यो हस्तान्तरणको दिन पनि नजिकिँदैछ र यसरी तीव्र गतिमा काम पनि हुँदैछ भनेर जानकारी दिन चाहे दर्शक महानुभाव। र कस्तो बन्यो रक गार्डन र कस्तो हुँदैछ भन्ने कुरा तपाईँहरूले पनि हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहेँ। र यसरी पर चिल्ड्रेन पार्क पनि ओपनिङ भएको छैन। त्यो चिल्ड्रेन पार्क पनि असार 8 गतेदेखि चाहिँ हस्तान्तरण भएपछि चाहिँ ओपनिङ हुने भनिएको छ। र यसरी र देख्न सक्नुहुन्छ। ओहो दर्शक महानुभाव, देख्न सक्नुहुन्छ बुढा सुब्बा मन्दिर ल यसरी राखिएको छ। दर्शक महानुभाव, अहिले चाहिँ म रक गार्डन यो अलिक तलै आएँ। देख्न सक्नुहुन्छ एकदमै यहाँ श्रमदाताहरू यसरी काम गरिराख्नु भएको छ र श्रमदाताहरूसँग पनि कुराकानी गरेँ र रक गार्डनको सदस्य डिजाइनरहरूसँग पनि कुराकानी गरेँ। यसरी काम भइरहेको छ र रक गार्डन कस्तो बन्यो पक्कै पनि दाताहरूले हेर्दै हुनुहुन्छ होला, दाताहरूले पनि कमेन्ट गरिदिनु होला। यहाँ पर चाहिँ पदमार्गको जस्तै बाटो बन्दैछ भनेर मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ दर्शक महानुभाव। यसरी आज चाहिँ बृहत श्रमदान भइरहेको जानकारी दिँदै आज चाहिँ यति नै जानकारी दिएँ दर्शक महानुभाव र हामी अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, कस्तो लाग्यो र अझ तपाईँहरूले पनि प्रतिक्रिया दिनुभयो भने काम गर्न सहज हुन्छ भनेर जानकारी दिँदै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।